लगाइदिने अनि खदा लगाएर उहाँले त्यसरी नै यस क्रममा त्यसरी नै उहाँले हामी यहाँ अगाडि आइदिने अनुरोध गर्दछौँ। आलोक कान्त प्रदान गरिँदैछ। त्यसरी नै नरेन देवान उहाँलाई पनि अगाडि आइदिने अनुरोध गरिन्छ। सरी। त्यसरी नै तिलक देवानज्यूको हातबाट उहाँलाई प्रदान गरिँदैछ। त्यसरी नै हात्पा तामाङज्यू उहाँलाई पनि हामी अगाडि बोलाउँदछौँ। सतीश पोखरेलज्यू। त्यसरी नै भवन सिंह छेत्रीज्यू उहाँलाई पनि पार्टी केन्द्रीय समिति मार्फत झन्डा एवं प्रदान गरिँदैछ।
सम्बन्धको कार्यक्रम होइन, हाम्रो एसपी शर्मा ज्युलाई हुन त उहाँले हामीलाई जिटिए इलेक्सनदेखि नै प्रत्यक्ष रूपले नभए पनि उहाँहरूले आफ्नै तरिकाले कहीँ न कहीँ योपालि यो जिटिए इलेक्सन ठिक छ भन्ने उहाँहरूले सोच बनाएर इन्डाइरेक्ट हिसाबले हामीलाई सघाइरहनु भएको थियो र उहाँसँग मेरो बातचित भइरहेको थियो। अब सँगै एउटा परिवार जस्तो भएर काम गरौँ, पहाडलाई बनाउनु भयो भने भिन्दै भिन्दै फ्र्याक्सनमा बसेर काम गरेर हामी काम हुँदैन भनेर उहाँहरूसँग वार्तालाप हुँदा हुँदा आज फेरि एउटा परिवारमा एउटा सामेल हुने दिन आयो। डाइरेक्ट इन्डाइरेक्टली हामीसँग काम गर्नु हुँदै थियो, तर अब डाइरेक्टली हामी बीजीपीएम पार्टीको एउटा अहोदामा बसेर उहाँले काम गर्नुहुन्छ। उहाँलाई जस्तै हाम्रो जेनरल सेक्रेटरीले अपोइन्टमेन्ट लेटर पनि दिनुभयो स्पोक पर्सन बीजीपीएम पार्टीको। त्यस्तै अरू उहाँसँग आउने सदस्यहरूलाई हामी कसैलाई सब डिभिजनमा हाल्छौँ, कसैलाई समष्टिमा हाल्छौँ, उहाँलाई नारी शक्तिमा हाल्छौँ। उहाँहरूको हामी हाम्रो सब डिभिजनसँग सल्लाह गरेर कसरी कहाँ कसरी हाल्ने उहाँहरूलाई हामी यो हप्ताभित्रमै अपोइन्टमेन्ट दिन्छौँ। यो चाहिँ अब हामी आलोक साथी आलोककान्त अनि थुलुङ जो हाम्रो सब डिभिजनको प्रेसिडेन्ट छ र उहाँलाई एउटा जिम्मेवारी दिन्छु। सब डिभिजन लेभलको उहाँ हाम्रो प्रेसिडेन्ट भयो कि यो जिम्मेवारी उहाँको हो र उहाँको एसपी शर्माको टिम अनि उहाँको साथीहरूलाई आजदेखि बीजीपीएम पार्टीमा स्वागत छ। अनि हामी अझै यस्तै एउटा परिवार भएर अगाडि जाउँ र अझै बीजीपीएम पार्टीको जुन हाम्रो सोच विचार जति पहाडको जनताले हामीलाई साथ दिनुभएको छ, अझै हामीलाई काम गर्नु छ, अझै साथ चाहिएको छ र आगामी दिनमा हामी यसरी नै अझै काम गर्न चाहन्छौँ। धन्यवाद।
भाइलाई हामीले पार्टीको केन्द्रीय प्रवक्ताको रूपमा आजदेखि उहाँलाई हामीले यो एउटा नियुक्ति पत्र पनि दिँदैछौँ।